बीपी कोइरालाका पालामा बनाइएको कांग्रेसको विधान संशोधन गर्ने प्रस्तावको मस्यौदा तयार गर्न भदौमा गठन भएको समितिले सातवटै प्रदेशबाट आएको सुझावका विषयमा छलफल अन्तिम चरणमा पुगेको बताएको छ। तर संशोधनको मस्यौदा तयार गर्ने क्रममा सभापतिको अधिकार बढाउने वा नबढाउने र सदस्यता वितरणको विषयमा सहमति हुन सकेको छैन, जसका कारण विधान मस्यौदाको काममा थप ढिलाइ भएको छ।
विधानको मस्यौदा संशोधनको सन्दर्भमा चाहिँ त ब्रिफिङ गर्नुभएको छ, चाहिँ त कुरा राख्नु भएको छ र उहाँले मूलत चाहिँ त विधान संशोधन मस्यौदा समितिका तर्फबाट विधान चाहिँ त प्राय चाहिँ त बनिसकेको अवस्था छ, तर चाहिँ त के भने केही विषयहरूमा साथीहरूका चाहिँ त त्यसमा केही विचारहरू प्रस्तुत भएका छन् र त्यसमा चाहिँ त सर्वसम्मति गर्न बाँकी छ।
विधान मस्यौदा कस्तो बनाउने भन्ने जिम्मेवारी मस्यौदा समितिलाई नै दिएको भन्दै केन्द्रीय समितिमा पेश भएपछि छलफल सुरु गर्ने र तत्कालै मस्यौदा पारित गर्ने कांग्रेसले जनाएको छ।
सक्रिय सदस्यता सम्बन्धमा पनि केन्द्रीय नेतृत्वले यो समिति जुन बनाएको छ मसौदा समिति, उहाँहरूलाई पूर्ण स्वतन्त्रता, यो लेख यो नलेख, यो गर यो हाल यो नहाल भनेको अवस्था छैन। उहाँहरूले नै जुन सुझाव तलबाट ग्रासरुटमा आयो त्यसका आधारमा त्यो दस्तावेज तयार हुँदैछ। बाँकी कुरो केन्द्रीय समितिमा छलफल भएर त्यसमा तल माथि गर्नुपर्ने भयो भने हुन्छ। अब त्यो मसौदा समितिमै पनि केही मतभिन्नता हुन सक्छन्, तर त्यसलाई मैले चाहिँ त्यो गुटगत, तपाईँले भने जस्तो गुटगत मतभिन्नता हो कि भन्ने त्यो मलाई लाग्दैन।
विधानको मस्यौदा तयार भएपछि केन्द्रीय समिति बैठकमा पेश गरी पारित गर्नुपर्ने व्यवस्था अनुसार कांग्रेसले शनिबारका लागि केन्द्रीय समिति बैठक समेत बोलाइसकेको छ। तर बैठकमा विधान संशोधनको मस्यौदा सर्वसम्मत सहमतिका आधारमा पेश हुने सम्भावना भने कम भएको नेताहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।